काठमाडौँ महानगरपालिकाभित्र भएर बग्ने बागमती, विष्णुमती र रुद्रमती लगायतका नदी किनारको दायाँ बायाँ 40 मिटर जग्गा छाड्नुपर्ने प्रावधान सर्वोच्च अदालतले उल्टाइदिएपछि उपत्यकाभित्रका करिब 80,000 घर भत्कनबाट जोगिएको छ। 2056 सालमा बनाएको नदी किनारका दायाँ बायाँ 20 मिटर छाड्नुपर्ने मापदण्डमा थप 20 मिटर गरी 40 मिटर बनाइएको थियो। थप 20 मिटर जग्गा मापदण्ड छोड्नुपर्ने मापदण्ड कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएपछि उपत्यकावासीमा खुसी छाएको छ। सर्वोच्च अदालतले सरकारको पुनरावलोकन निवेदनमाथि सुनवाई गर्दै 20 मिटर थप गर्ने फैसलालाई परिवर्तन गरेपछि उपत्यकावासीहरूको निजी सम्पत्ति र वासस्थान सुरक्षित हुने भएको छ। विक्रमसम्म 2056 सालमा मन्त्री परिषदको बैठकले काठमाडौँका नदी किनारमा निर्माणका लागि 20 मिटरको मापदण्ड तोकेको थियो। सोही समयदेखि नागरिकहरूले 20 मिटर जग्गा छोडेर नक्सा पास गरी घर निर्माण गर्दै आएका थिए। तर 2080मा अदालतको फैसलाले उक्त मिटरमा थप 20 मिटर गरेर जम्मा 40 मिटर जग्गा छाड्नुपर्ने आदेश दिएपछि सर्वसाधारणहरूमा यस विषयमा त्रास र विवाद उत्पन्न भएको थियो। सो फैसला कार्यान्वयन गरिएको भए लाखौं उपत्यकावासी घरबारविहीन हुने अवस्था थियो। नागरिकको सम्पत्तिको हक र वासस्थानको अधिकारलाई ध्यानमा राख्दै अदालतले हाल समयको लागि 2056 सालमा नै तोकेको 20 मिटर छाड्नुपर्ने मापदण्डलाई कानुनी मान्यता दिएको छ। यो फैसलासँगै काठमाडौँ महानगरपालिका र अन्य निकायलाई पुरानै नियम अनुसार सहरी विकासका कार्यहरू अगाडि बढाउन सहज भएको छ। नदी संरक्षणका नाममा वर्षौंदेखि बसोबास गरिरहेका नागरिकको उठीबास लगाउँदा न्याय नहुने ठहर गर्दै अदालतले यो ऐतिहासिक फैसला सुनाएको हो, जसले काठमाडौँ उपत्यकावासीको लागि ठूलो कानुनी राहत दिलाएको छ।